अनि ठुलो झरी गएर यही बाटो बाटो ल्याएको नि।
कहाँ हो घर? घर चाहिँ कहाँ हो?
घर अब घर अब यतै हो नि हाम्रो यहाँ छोरीद्वार।
अनि कता कता चराउनुहुन्छ त? यो त हामीले सबै बिरुवा रोपेको छौँ, यसरी गर्नु भएन नि।
यही पाखातिर, यही पाखातिरै चराउँछु नि त।
दिदी,
ऊ अहिले फेरि कता जाइजान्छ अब
ऊ त्यता परतिर हामीले रोपेको छ, बिरुवा रोपेको ठाउँ थाहा छ तपाईँलाई?
छ त्यता म लाँदै लाँदिनँ। अनि आज त उयो पाखामा लगाएको कि, अनि यता झरी गयो क्या।
त्यता नलानु। ए घर चाहिँ कता हो?
अनि
अब कसरी लाने त अब?
होइन, यहीँ नै थुन्ने नि,
यही घरकै यही नै हो, पानीकै
ए यहीँ
यहीँ नै थुन्ने नि, थुन्नुलाई ल्याएको फेरि उता डुब्यो।
यही पानीकै मान्छे।
तपाईँ यहीँ उसको हो?
पानी।
होइन, मैले बिरुवा चराएको छुइनँ नि त बाबा।
अनि थुन्यो, ऊ गऱ्यो के अरे बाख्रा थुन्यो, अहिले थुन्नु भयो बाख्रा?
यता यो अब यहाँ सल्लाह गर्नु आउनु भन्नुभयो, अनि ऊ यता पाखामा छोडिराखेको छु नि। अब उता जाइजान्छ नि त फेरि।
ए ल ल हेर्नु ल, राम्रो हेर्नु है।
ल ल ल, मैले केही पनि गरेको छुइनँ।
है बिरुवा नगर नखाओस्, हामीले यत्रो दुःख गरेका छौँ है, त्यो गर्नुहोस्
होइन, हामीले यो उता मैदान पनि लगेको छौँ न, यही पाखातिर चराउँछु म।
ल।
यति घाँस लगाएर कि यसरी।
त्यही त, यो यस्तो हुन्छ कि सुन्नु न, अलिक ठुलो भएपछि अब हुन त तपाईँ बुझ्नुहुन्न होला मेरो कुरा, अलिक ठुलो भएपछि नि अलिक यत्रो यत्रो भयो भने चाहिँ चराउँदा पनि हुन्छ क्या, अहिले त सानो छ नि त।
अनि यहाँ अनि अब पानी आउँछ, घाँस ल्याउँछु कि घाँस बिक्री त्यति अलि भर्छ।
तपाईँ यहीँ बस्नुहुन्छ?
यहीँ भर्खर खोलेको यो पाखातिर यसरी लगाएको त कुद्दुडुवा ऊ पल्लो पाखामा त्यो बिजुली तार थियो नि, हो त्यो पाखादेखि गुडुडुवा यता आइगयो त अब के गर्नु?
यहीँ बस्नुहुन्छ?
अनि मैले बिरुवा खाएको छैन नि त।
ए ल ल ल ल
ल बुझ्नुभयो नि त अब।
त्यो गर्नुहुन्छ।
ल
हामी कहिले केही गर्दैनौँ त।
हुन्छ ल, मेयर साहबले भन्नुभयो त।
हामी यहाँ हेर्नु नि, यही घुरेनमा छ होइन, हामीले केही गरेको छौँ न त।
यो एउटा मात्रै लगाउँछ हौ, त्यो रोप्नुको लागि मात्रै एउटा मात्रै लगायो।
हजुर हजुर। तपाईँ यहीँ बस्नुहुन्छ आमा?
यहीँ बस्ने, यहीँ नै।
यहीँ बस्नु? ए
यो यही नै हाम्रो घुरेन छ होइन, हामीले चराएको छौँ न त।
हजुर हजुर। ए होइन होइन, बा थाहा पो छैन कि भनेर क्या एक किसिमको त्यो भयो कि ए ए होइन, हुन्छ हुन्छ आमा, हस्।
अन्त नि हामी यहीँ बस्छौँ। अब हामी अब डर लाग्छ नि त।
तपाईँको अगाडि यसो छेक्दै बाख्रा चरो क्या, त्यसले गर्दा हामीले करायौँ।
हजुर हजुर हजुर
त्यो यसरी सुई सुई त गर्दै थियो होइन,
तपाईँले मजाले हुर्काइ हुर्काइ सुई पार्यौँ, तपाईँले अगाडि
हजुर हजुर।
मैले
रोकेर मजाले तल माथि बाख्रा चरो, त्यसले गर्दा मात्रै आएको
होइन।
अँ
हामी। नभए बुढी मान्छेले
अन्त ए
अँ
यस्तो गर्दा होइन।
हामी त यहीँ नै
यी यसरी अगाडि आउनुभयो, छेक्दै छेक्दै चराएपछि दाहिने बायाँ हेर्नुहोस् त,
होइन, अलिक त्यो बाटो पुलेसोदेखि उता लैजाउँ भनेको त यता ओइली मऱ्यो नि त ऊ यहाँ।
अब यसो छेक्नु हुँदै थियो, माथि तल माथि तल चरेर माथिदेखि सुई सुई कराउँदा कराउँदा नभएपछि तपाईँलाई को रहेछन् भनेर
होइन, सुई सुई त गर्दै थियो, के भन्नु कसलाई होला भनेर मैले पनि सोचेँ नि त। बाख्रा देखेर कराएको, अनि यही बाटै बाटो आएको नि त मैले।
यतापट्टि अनि बाख्रा चर्दैन। यहाँ हेर्नुहोस् न, विभिन्न लगाएको छ तपाईँको छेउछाउ।
होइन, ऊ यो यही घुरेनमा हामीले चराएको छौँ न त।
हो होइन, उता उहाँ तल माथि सबै।
उता त झन् मैले कहिले लगेको छुइनँ उता।
लु अब बुढी मान्छे हो, तपाईँलाई एक सालको लागि माफी हो, नभएदेखि त यहाँ 500 रुपियाँ एउटा बाख्रा पऱ्यो।
ल
मलाई पनि थाहा छ नि त।
त्यसो
अब यहाँ हेर्नु नि, जो यहाँहरूले रिसाउँछ मलाई, अब हामी छौँ यहाँ सबै होइन, हामीले यो जम्मै बिरुवा हामीले जोगाइराखेको छौँ त।
अब रिस
हामीले ऊ यसरी सुन्नु त, ऊ माथि पाखादेखि ऊ तम्बा पाखादेखिको यो पाइप लाइन गाईहरू आउँछ, गाई हामीले कति अस्ति धपाएको छौँ।
हो, जोगाउनु पर्छ। यताबाट बाख्रा ल्याउनु बन्द गरेको छ। ल ल ल ल आमा, ल ठिक छ ठिक छ।
ल
हुन्छ, हामी सबै
आमा त एकपल्ट भइगयो,
अन्त जोगाउनु पर्यो नि त होइन।
तपाईँ हाम्रो हो होइन, जोगाउनु पनि हाम्रो कर्तव्य हो नि त होइन? हजुर आमा।
अब गाईहरू बारीभित्र पनि अस्ति चर्ने थियो मैदानमा, हामीले खेद्यौँ त।
हो ल, राम्रो काम गर्नु।
अनि यहाँबाट ऊ यता गएको थियो, उतै बुवाईले पनि धपाई पठायो।
जस आज चाहिँ झुक्कलले, अक्कल झुक्कलले परेको भनौँ न।
झुक्काले हो नि त, झुक्काले त।
हजुर, जानी जानी त्यो गरेको त होइन।
अन्त जानी जानी होइन नि त, जानी जानी भन्दा यो अस्ति चरिहाल्थ्यो
हजुर हजुर। हुन्छ हुन्छ बोजू, हस् हस्,
ल ल ल
हो त। अनि
हुन्छ आमा, हस् हस्।
जानु, फेरि उता पछि जानु।
जानु जानु फेरि कता?
अब ऊ त पसी गयो होला।
हजुर हुन्छ हुन्छ हुन्छ।
दिएको पनि फली पनि हालेको।
खोर्सानी, जिरे खोर्सानी रहेछ यो त।
बहिनीहरू के छ? बाख्रा यताबाट ल्याउँदै थियो, यहीँको रहेछ, मैले सम्झाइदिएको छु। कहिले कहिले यसो हेर्नु ल, यता यता मासतिर पनि हेर्नु होइन, एक्लै चाहिँ नआउनु ल, एक्लै चाहिँ नआउनु ल, बुझ्यो नि?
होइन, हामी दुईचोटि त आयौँ यहाँनिर।
फेरि एक्लै आउला त्यहाँ, एक्लै नआउनु, दुईजना आउनु होइन, यसो हेर्नु। अब यो यस्तो चाहिँ नि हाम्रो उ छ, नियम हुँदैछ। ल ल त्यहाँ सम्झाइराख, त्यहाँ तिमी पनि गएर सम्झाइराख होइन, सम्झाइराख, मैले भनिदिएको छु त्यहाँ पनि
खोर्सानी फलेछ र साह्रै मजाले खोर्सानी पनि यहाँनिर देख्न सक्नुहुन्छ।
यो चाहिँ नि, यो पनि खोर्सा ए कता हो?
यहाँ चाहिँ खोर्सानी,
यो खोर्सानी है। अब कति रमाइलो होला त, अब खोर्सानी पनि यहीँ छ, आँप पनि यहीँ हुन्छ, नुन लिएर आउने
सबै यहाँ छ।
नुन
खोर्सानी छँदैछ, नुन लिएर आउने, आँप टिप्ने, खाँदै बस्ने।
आफूसँग खाइ
काँचो आँप खाने रहर भएको मान्छेले। र यो छ र फुल पनि देखाइ, फुल तपाईँले हेर्नु त अनि यो के फुल हो?
फुल पनि हेरौँ सर।
ढकमक्क फुलेको छ।
अनि हेर्नु यसो गरेर के अरे ढुङ्गाले बार पनि बारेर रोपिदिएको रहेछ कुन चाहिँले। जसले रोपे पनि तपाईँले रोपेको याद होला। अब मिडियाबाट हेर्नुभयो भने तपाईँले रोपेको फुल चाहिँ फुल्यो है। को हुनुहुन्छ, कुन त कसले रोप्या हो? धरानभन्दा बाहिरको मान्छेले रोप्या हो कि त? धरान बाहिरको मान्छेले धेरैले गरेको छ। के छ भाइ, कहाँ हो घर हो? अनि त्यो बाख्रा किन पर्तिर लगेको थियो भन्नु है? बोजूलाई, बोजू त्यही त, बोजूलाई अब के भन्नु, बोजूले सुन्दैन है, कुरा पनि बुझ्नुहुन्न है त। सम्झौँ। अँ हो, त्यो गर्नुपर्छ ल। ल के अरे यहाँ उसको त्यो के अरे कर्मचारीको छोरा हो भाइ, के हो नाम? राजेश। ए ल, निम्बु पनि छ त्यहाँ,
निम्बु छ,
खोर्सानीको छेउमा रोप्नु
जागिहाल्यो नि।
के फुल हुन्छ यसलाई?
आदरणीय दर्शकबिनहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ढकमक्क सयपत्री फुलेको, तिहार पनि आउँदैछ है, सिजन पनि हो। यसरी बगरभरि विभिन्न किसिमका फुलहरू देख्न सक्नुहुन्छ ढकमक्क फुलेको।
कोसँग फेरि बिरुवा पनि
बगरलाई फुलबारी बगैँचा। अब योभन्दा ठुलो विकास अरू केही हुन्छ होला र?
यो भनेको पहिलादेखि हेर्छु भन्ने।
होइन?
यो त कसैले यहाँ त्यही त कसरी चिन्ने, अब चिन्नै गाह्रो।
अब रोप्नु त रोप्यौँ, अब यो यहाँभित्र यस्तो छ हो। अब यो अब यहाँ माथि हुन्छ,
तपाईँको त्यहाँ त दुईटा पो रहेछ त, हेर्नुहोस् त यो तल्लो पनि यो बिरुवा।
यो
हजुर यो त्यो पनि त्यो चाहिँ के भन्छ बिरुवा हो क्या त्यो
त्यो के छ बिरुवा? बिरुवा नै होला, बिरुवा चाहिँ
बिरुवै हो, यहाँ रोपिरहेको छ, यहाँ यो देखियो मैले।
नर्मलभन्दा अलिक बेग्लै छ नि।
जिरा कि के भन्छ यसको पात डबल काम
खोइ खोइ धागो, खोइ खोइ धागो
ल मेयर साहबले
भइरहेछ।
धागो।
यहाँदेखि हुटिङ दिँदै हुनुहुन्छ। माथि यसरी वाल ढलाइको आज अन्तिम दिन, दसैँ अगाडिको अन्तिम ढलाइ सायद आज अन्तिम ढलाइ हुनेछ। त्यहाँ चाहिँ धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू हातेमालो गरेर ढलाइ गरिरहनु भएको छ भने हाम्रो मेयर साहब चाहिँ नि यता जङ्गलमा बिरुवाहरू गोडमेल गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो बाबा पनि हुनुहुन्छ, उहाँ पनि निरन्तर रूपमा खटिरहनु भएको छ।
यो खालकोले चाहिँ बिताउँछ क्या त।
यो लहराले चाहिँ माथि बढ्नै दिँदैन।
बढ्नै दिँदैन क्या,
यहाँ पनि रहेछ नि
परजीवी क्या यो, जहाँ पनि जेमा पनि रोग परजीवी।
लहरा फेरि कि त काम लहराले त छोड्दैन। अनार पनि रास फल्ने पऱ्यो।
अनार
अनार हो नि त यो।
उनीहरू त यता दुईवटा पनि बिस्तारै अब सब भन्यो भने अब हल्ला गर्यो, धेरै मेयरले गफलायो भन्छ, त्यसले गर्दा बिस्तारै भन्यो भने अब यो मासतिर पनि हामी रेलिङ लगाउँछौँ है, त्यो भिर जाने
यो माथि पनि